भएर क्या अब म चाहिँ अलिकति एसिस्टहरू राखौँ भनेको है, गाडी कुदाउने मलाई चाहिँ अलिकति साह्रै परिरहेछ हो। एकदमै जाडो छ, एकदमै जाडो है। भर्खर पानी परेर हाम्रो कालिम्पोङमा चाहिँ है। यहाँ चाहिँ मन्दिर यति दामी, आमामामा ओभरै जाम लाग्यो है, ओभरै जाम।
आज हो
सो फाइनली गाइस है, हामी चाहिँ यहाँ माथि आइपुगिसकेको छौँ डेलोको तेर्सोमा। यहाँ आज पूजाको कार्यक्रमहरू रहेछ एकदमै है। यहाँ मन्दिर धार्मिक स्थल तपाईँहरूलाई पनि थाहा छ होला होइन। सो यस्तै छ यहाँको रमाइलो रमाइलो नजाराहरू। उकालो चाहिँ तपाईँहरूलाई थाहा छ होला है, हनुमान टप जान्छ। सो लागेकै हो आमामा हेर।
टाढा जाने टुरिस्टहरू सबै जाम
यो चाहिँ हो तपाईँको साङ्से फाटक है। यो चाहिँ साङ्से फाटक हो। यहाँबाट उँभो चाहिँ तपाईँको साङ्से जान्छ, अनि यता चाहिँ तपाईँको अलगडा लाभा है, बर्मेकहरू चाहिँ यो साइडबाट जान्छ है।
अलिक पछाडि आउनु, अलिक आउनु आउनु आउनु
यहाँ चाहिँ गाडी तानेन रहेछ हो। अब हेरौँ है।
आउनु, पछाडि आउनु न, आउनु आउनु। अब सिधा स्ट्रेट जानु ल, दैलो बन्द गर्नु भन्नु न, स्ट्रेट स्ट्रेट जानु।
जाए जाए मचाके मचाके
एक नम्बर गियरमा अलिक स्पिड हाल्नुपर्छ नि।
ए। और आज का मौसम देखिए गाइस, ऐसा है, बहुत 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 बढ़िया। और यहाँ पे पूजा हो रखा है। Wow, this is amazing. Finally guys, अब चाहिँ हामी अलगडा बजार आइपुगिसक्यौँ है। अनि देख्न सक्नुहुन्छ नजारा यताको हिँड्दै यताबाट यहाँको चाहिँ यो चाहिँ हो अलगडा बजार, तपाईँहरूले देख्नु सक्यो होला होइन होइन। फाइनली सो फाइनली गाइस, हामी चाहिँ अहिले लगभग अलगडाहरू क्रस भइसक्यौँ है। अनि एकदमै चिसो चिसो हावा आइरहेको छ। यहाँ मौसम हेर्न सक्नुहुन्छ अगाडिको है, यस्तो छ। आज चाहिँ यसले कुदाइरहेको छ। अन्त यहाँनिर चाहिँ तपाईँहरूलाई म यहाँको एकदमै है, यहाँ सबैलाई थाहा छ होला, यो हेर्नुहोस् होला झिल एकदमै ब्युटिफुल है। हो यस्तो दामी नजारा, वाउ। अम्बो बाटो चाहिँ मक्खन बिस्तारैको साथमा हामी यस्तो गइदिनु। वाउ, कस्तो दामी देखिएको। अब चाहिँ हामी फाइनली है, जुन चाहिँ NH 717A है, नेसनल हाइवे 717A हामी पुग्न आँटेको छौँ। अनि त्यो पुगेपछि चाहिँ तपाईँको त्यो चाहिँ कनेक्ट हुन्छ तपाईँको लाभा है। अनि त्यो हाइवेको नजाराहरू तपाईँहरू समक्ष राख्नेछु। सो भ्लगलाई लास्टसम्म हेर्दै गर्नुहोस् होला। So finally guys, we almost enter to national highway NH 717A है। यो चाहिँ हो तपाईँको लाभा कनेक्ट हुने रोड। अनि है यो ब्याक साइडको चाहिँ तपाईँको पेदोङ साइड जान्छ। अनि यहाँनिर चाहिँ तपाईँहरूलाई म ठुलो बोर्ड देखाइदिन्छु। अब यो चाहिँ तपाईँहरूले बोर्डमा देख्न सक्नुहुन्छ है, कहाँ कहाँ जान्छ, डिस्टेन्स कति छ भनेर होइन। बिआरओले लगाएको यो जुन चाहिँ बोर्ड हो, यहीबाट चाहिँ तपाईँको गोरुबथान भएर सिलगढी पनि जाने गर्दछ। मालबजारहरू पनि यतै हो है। अम्बो नजारा, check this out guys, come on. ल यता चाहिँ फेरि दिदी भेटेँ है हामीले बाटोमा।
ठिकै छ। कमला दिदीको
लाभाको पहिलाको सम्झना।
हेलो कमला दिदीको चाहिँ यता दिदी हुनुहुँदो रहेछ है।
त्यही त नि।
हजुर, एकदमै दसैँ चाहिँ यसले मात्रै ल्याउँछ, यसले मात्रै दसैँको प्रतीक गर्छ।
ए
भाइको भ्लगलाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
Thank you so much.
Thank you so much. Happy Dussehra दुईजनालाई।
ए खै कमला दिदी?
ऊ त भोलि।
यहाँनिर चाहिँ निकै बिग्रेछ है। अम्बो बाटो चाहिँ यस्तो भएछ यहाँ चाहिँ निकै नै खर। चल चल चल। यो चाहिँ हो गाइस I love लाभाको नजारा। अनि टुरिस्ट चाहिँ एकदमै बेसी रहेछ है आज पनि, गाडीबाटै थाहा पाइहालेँ मैले चाहिँ। अम्बो यार, वाउ, this is amazing. अम्बो ओभर ओभर ओभर, अलिक अगाडि रोकिदिउँ है होइन,
ए चिया दोकान छैन क्या हो? चिया दोकान छैन क्या हो?
अलिक अगाडि रोक्न अन्त, हिँड हिँड हिँड, पुलिस रहेछ।
खै हो?
ऊ यहाँ भित्तापट्टि हाल्दा पनि हुन्छ, ऊ यहाँ तल्लोपट्टि राख्दा पनि भयो, यहाँ हालिदियो।
यहाँ राखौँ ल।
अम्बो फाइनली गाइस, लु हामी चाहिँ आइपुगेँ। अम्बो बेडिङ कसेको हेर, यसले कुदायो डल्लै आज चाहिँ। आम्मामा कस्तो भयो, खतरा राइट।
हात्दैन।
प्याकिङ हेर्न अन्त यहाँ कस्तो छ है। सो फाइनली गाइस हामी चाहिँ लाभा आइपुगिसकेँ। अन्त यहाँनिर चाहिँ I love लाभाको स्पट हो। अम्बो यसले डल्लै कुदायो आज चाहिँ।
एकदमै है। यहाँबाट नजारा देखाइदिन्छु तपाईँलाई, भ्यू देखाइदिन्छु लाभाको। एक्ज्याक्टली यहाँदेखि तल हेर्नुहोस्, आम्बो यो चाहिँ हो तपाईँको लाभा बजार। अनि यो ठुलो देख्ने चाहिँ लाभाको गुम्बा हो है। एकदमै राम्रो। आम्बो कस्तो क्लियर भएछ है पानी परेर, जाडो भयो कि तर चिया छैन। यो मुनिको चाहिँ NH 717A। अनि आजको यहाँनिर टुरिज्मको क्राउड हेर्नुहोस्। अम्बो यहाँ माथि हल्का भ्युजहरू पनि छ, भ्यूहरू है। यतानिर चाहिँ ल यस्तो छ, यति दामी देखिदिरहेछ कि मौसम ब्युटिफुल यार। यस्तो छ यहाँको नजारा, यहाँको क्राउड, टुरिस्ट चाहिँ ओभरै रहेछ है, ओभरै। आमामा हेर यस्तो जाडोमा पनि यार। ल दोकानहरू सबै बन्द रहेछ नि त, फेरि चियाहरू छैन रहेछ। यहाँ माथि चाहिँ हल्का साइट सिन हो, गएर रमाइलो गर्नु सक्नुहुन्छ है। सो म चाहिँ यहाँ I love लाभा लेखेको यहाँनिर आइपुगिसकेको छु होइन। अब चाहिँ अलमोस्ट हाफ एन आवर 40 मिनट्समा घर पुग्छ हामी। अम्बो finally guys we are almost enter to Lava बजार है। अब चाहिँ लाभा बजार आइपुग्ने आँटिरहेको छ। सो अलिकति यहाँको नजारा देखाइदिन्छु तपाईँलाई। हल्का पानी पनि पर्दैछ है, त्यस्तो खास चाहिँ छैन, पानी परेर रहेको रहेछ। तर लाभाको वेदर भने चाहिँ अहिले ओभरै कोल्ड छ, एकदमै जाडो छ। कतिजना आउनुहुन्छ लाभा भिजिट गर्नु है, तातो तातो लुगा लगाएर आउनुहोस् होला होइन, ओभरै जाडो छ है। फाइनली गाइस हम लोग लाभा पहुंच चुके हैं एंड करेंटली लाभा का सीन ऐसा है, आप लोग देख सकते हो। ओके, टूरिस्ट मेरे ख्याल से बहुत ज़्यादा है यहाँ पे। आप लोगों को मैंने I love लाभा में भी दिखाया। एंड अलिअलि म चाहिँ हिन्दी पनि युज गर्दैछु किनभने मेरो अडियन्सले हिन्दी पनि बुझ्छ है। सो त्यही भएर मात्रै। हेर्नुहोस् होला लाभाको नजारा। आस्ते आस्ते चल्यो नि दादा, यता भित्रबाट है, यताबाट पस्तिम धीरे धीरे।
म त टिपेर नि तलै भइसक्यो, चिप्लियो। अलिक पर्छ।
अम्बो के गर्छ हौ यार,
हो त अन्त मलाई त तलै
एटिएममा रोकिहेरौँ अब। I think यहाँ पर है थोडा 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 बिस्तारी। फाइनली गाइस हामी चाहिँ लाभा बजार क्रस भयो। अनि यहाँ माथि देख्नुहुने चाहिँ गुम्बा हो है, लाभाको गुम्बा कति मजाको छ है। अम्बो जाम लाग्यो ओभरै ओभरै जाम छ लाभामा। अम्बो के के गर्छ, क्लियर न क्लियर क्या। साइड साइड प्लिज। कत्रो कुखुरा हो। ए ए ए ए लाभाको नजारा यस्तो छ है गाइस, एकदमै सुन्दर। उयो डाँडाबाट उता कस्तो दामी देख्छ होला है नि,
हेलो।
उयो डाँडाबाट उकालो है कस्तो दामी देख्छ होला। सो फाइनली गाइस हामी लाभा बजार पनि क्रस गरिसक्यौँ। अनि अब चाहिँ हामी लागे घरतिर। छाँगे फल्स जान्छ। कस्तो दामी देख्दो रहेछ बाटो। अम्बो अम्बो बाख्राहरू हेरेर कति मजा हो। वाउ,
गायो भन्, गायो
मटन करी रे।
मिठो।
अम्बो गाइस यति ब्युटिफुल नजारा छ कि अम्बो वाउ स्याक्री भइदिरहेको छ है। लु आज चाहिँ डल्लै एक्लै थियो पुरा। सो फाइनली गाइस हामी चाहिँ अलमोस्ट अब है शेर्पा गाउँ यानि कि फास्टिङ भन्ने जग्गा चाहिँ अब हामी बसिसक्यौँ। अनि the weather out here is so pleasant है, एकदमै बबाल भइरहेको छ यो दिन चाहिँ। आस्ते चल भाइ, आस्ते चल। यो चाहिँ हो शेर्पा गाउँ भन्छ अब चाहिँ है, एकदमै दामी छ, बज्रीहरू हेभी रहेछ। हल्का हिँड है bro, do not do front brake, front brake मत गर्न, ठिकै। बल्ल बल्ल राम्रो बाटो आइपुग्यो गाइस, एकदमै हिलो थियो है।
अघिदेखि
यो चाहिँ हो ग्राउन्ड पास्टिनको। अब यता टी स्टेट हल्का तपाईँ मन्दिर छ यहाँ माथि चाहिँ है। ग्राउन्ड हेर्नुहोस्, कस्तो दामी लोकेसन छ कि यहाँ चाहिँ। अम्बो है, क्या स्याटिस देखिन्छ।
कहाँ हो बाटो?
गाइस ब्युटिफुल नजारा पास्टिन कमानका, ठिकै, बहुत ही अच्छा, एकदमै सुन्दर तपाईँहरूले देख्न सक्नुहुन्छ है। अम्बो कस्तो स्याटिस छ कि यहाँ। अब चाहिँ हामी अलमोस्ट सुन्ताले आइपुग्न आँटिसक्यो है। अनि सुन्ताले चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ डोरखोला फाटक अलमोस्ट आइपुगिसक्यो। त्यहाँबाट चाहिँ हामी चाहिँ उता सुन्तालेपट्टि जानुपर्छ है। अलमोस्ट अब चाहिँ लगभग 15 मिनट्सतिर चाहिँ हामी घर पुग्नेवाला छौँ। सो तपाईँहरूलाई बाटोको नजाराहरू पनि हल्का देखाउँदैछु है। के कसो लाग्छ लाइक सेयर अनि कमेन्ट गरिदिनुहोस् होला है। अम्बो कत्रो कत्रो खस्यो, बिस्तारै बिस्तारै बिस्तारै। ओए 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 अम्बो ल खसी चाहिँ सानसानो छैन यो दसैँको लागि।
बेबी
आज चाहिँ यसले डल्लै कुदायो है। कस्तो लाग्यो ब्रो कालिम्पोङको? यहाँनिर चाहिँ दामी दामी छ हाम्रो यहाँनिर गाइस हो। आउनुहोस् तपाईँहरू पनि होइन, सो घुम्दै घुम्दै लटर पटर चना मटर। Welcome to Jhandi, welcome to Jhandi guys. यहाँ माथि चाहिँ तपाईँहरूको होमस्टेहरू छ है, यतातिर पनि छ पुरा होमस्टेहरू चाहिँ। अनि यो चाहिँ हो तपाईँको झन्डी। स्पेसल्ली अब चाहिँ लुङसेल लगभग स्कुटीमा त 5 मिनट्समै पुगिहाल्छ है। तपाईँहरूलाई म अलिकति यहाँ अगाडि पनि देखाउँदैछु होमस्टेहरू। वाउ, यहाँ चाहिँ अब शेर्पा होमस्टेको बाट चाहिँ नजारा। आम्मामा के गरेको यार, हट यहाँ रोक्का,
अब उयो हुनु पर्दैन।
यो खालको त जोताइस् भन्नु। अम्बो अम्बो जोताएर चाहिँ लु आइपुग्यो हामी चाहिँ। यहाँदेखिको नजारा चाहिँ यस्तो छ गाइस।
म फोटो खिच्छु।
अम्बो यति स्याटिस देख्छ कि यहाँबाट।
ले त भयो, स्टप गर।
एकछिन एकछिन वेट, जस्ट वेट हेर। अम्बो यो डल्लै प्लेन्सको नजारा हो, गिस खोला है। अम्बो ऊ तल होमस्टे
ए
को
सुनिला चाहिँ
बुढो।
ल
यता चाहिँ हाम्रो सुनिल आसिङ यहाँ छ हो। ठिक्कै भिडियो बनाउँदै थिएँ ठिक्कै।
ठिकै हुनुहुन्छ?
कहाँ जानुभएको पास्टिन? दिल जला के मुस्कुराने।
दामी नि।
यहाँ चस्मा लगाएको एउटा फोटो
पर्खी पर्खी।
यस्तो
लुङसेलको बाटो चाहिँ यस्तो छ। ए हाम्रो नेताहरू कहाँ गयो हौ? यसो त हेरिदिउँ न हौ, बिमारीहरू भयो भने कसरी लान्छ अन्त। हैट, यो चाहिँ भएन है। लुङसेलको झन्डीसम्म ठिकै छ, लुङसेलमा चाहिँ यस्तो छ।
साह्रै खतम भएछ है, साह्रै खतम।
हाँ खत्तम है। हेर त अन्त म हिँड्दैछु।
यो त अन्त बाटो छान्दै हिँड्दैछु अन्त।
अन्त उयो यस्तो छ अन्त बाटो
त्यो चाहिँ अफरोडिङ गरेकै हो कि अफरोडिङ गर्ने नै मान्छे हो कि, तर भएन यो त, यो चाहिँ साह्रै भयो ल। छैन ल बस।
हो नि।
ल यता चाहिँ अब माइला दाईसँग भेटघाट भइरहेको छ आज हो।
यस भाइ, मेरो भान्जो भाइ आउनु भएछ।
हेलो हेलो, फ्यापुला छ।
हेलो फ्याबुल, ल
अन्त के छ खबर
एकदमै राम्रो खुसियाली दसैँको रमझम छ होइन।
अहिले?
अब दसैँको रमझम अनि दीपावली पनि अब आउँदैछ हालमै होइन। अब हिजो चाहिँ हामी यहाँ कटेजको रमझममा छु हो। अहिले एउटा एक दुईजना गेस्टहरू आउँदैछ मेरो है। एन्जल होमस्टे लजमा यहाँनिर हामी एउटा प्रोग्राम छ आज, अहिले आउँदैछ कलकत्ते कलकत्ते कलकत्ते।
गेस्टहरू एकदम आउँदैछ। कहाँ, कलकत्तै कि? अरे बाफ्रे बाफ्रे,
अनि हाम्रो यहाँनिर गेस्टहरू छजना छ हौ जम्मा छजना।
6जना है। आमामामा।
सङ्गीता ज्वाइँ, म, त्यहाँबाट सङ्गीता, तिनजना हामी लोकल छ।
भनेपछि दसैँको माहौल कस्तो छ गाउँमा?
एकदमै रल्प दामी दामी खुसियाली
एकदमै है। यहाँ हेर,
भन्दा नि अलिकति दुखेसो चाहिँ दुखेसै छ पाखरिन सन्तानमा हो यस्तो भएको छ।
पाखरिन सन्तानमा दुःख चाहिँ छ है।
र भान्जोहरू कति बेला हिँड्नुभयो?
म त हिँडेको त त्यस्तै 12 बजी हिँडेको हो।
अच्छा अच्छा,
पानी आउँदा के गर्दा बाटोमा हो, हाबीजाबी अलिकति।
हजुर, ठिकै ठिकै, ओके।
यो चाहिँ अब गाउँको नजारा, यहाँदेखि उँधो चाहिँ लुङसेल लाग्यो है।
लुक्छ।
टक्क हाम्रो यो चाहिँ लुङसेल हो, तपाईँहरूलाई मैले अघि देखाइदिइहालेँ होइन। अब अलमोस्ट घर पुगिसकेको छ, अलिकति चिया खानु मात्रै यहाँ हामी बिसाइरहेको छ नानीहरूकोमा।